हामी चाहिँ लको अब्जेक्टिभ क्वेसनहरू पढ्दैछौँ। लको अब्जेक्टिभ क्वेसनहरूबाट हामीले 50वटा क्वेसनहरू पढिसकेका छौँ। लको अब्जेक्टिभ क्वेसनमा चाहिँ 51मा के छ भने which of the following the law refers to municipal law है, तलका मध्ये कुन लले चाहिँ म्युनिसिपल ललाई रिफर गर्छ भन्ने छ। अनि म्युनिसिपल ललाई तलका मध्ये कुन लले चाहिँ म्युनिसिपल ल रिफर गर्छ भन्नुहुन्छ भने अभियसली म्युनिसिपल ल भइ नै हाल्यो। नेसनल ल भनेको राष्ट्रको कानुन, डोमेस्टिक ल भनेको यो सबै कुरालाई चाहिँ म्युनिसिपल लले रिफर गर्छ है त। मतलब भन्नुको मतलब के हो भने म्युनिसिपल ल भनेको चाहिँ म्युनिसिपल ललाई अरू अरू नामबाट डोमेस्टिक ल पनि भनिन्छ, नेसनल ल पनि भनिन्छ है। म्युनिसिपल ललाई चाहिँ अरू अरू नामबाट यो लहरू पनि भनिन्छ। यसको एन्सर हो अल अफ the above. अनि त्यसपछि अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर 52। क्वेसन नम्बर 52मा हामीसँग के छ भने which law regulate the relationship between individuals and states. कुन लले, कुन कानुनले चाहिँ इन्डिभिजुअलको र स्टेटको रिलेसनलाई मेन्टेन गर्छ। मतलब भन्नुको मतलब व्यक्ति व्यक्तिहरूको र राज्यको, यो व्यक्ति र राज्य दुईटाको रिलेसनलाई मेन्टेन गर्ने ललाई चाहिँ कुन ल भनिन्छ भन्ने छ। त्यसको सही एन्सर हो तपाईँहरूको लागि पब्लिक ल है। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने कुरा, यसको सही एन्सर त के भयो, पब्लिक ल भयो। भनेपछि बुझ्नुपर्ने कुरा भनेको के हो भने अब चाहिँ प्राइभेट ल भनेको के हो भन्नुहुन्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। प्राइभेट ल भनेको के हो भने चाहिँ इन्डिभिजुअल र इन्डिभिजुअल मात्रैको रिलेसनसिप मेन्टेन गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ त, प्राइभेट ल भनेर भनिन्छ। इन्डिभिजुअल र इन्डिभिजुअल मात्रैको रिलेसन मेन्टेन गर्ने ललाई प्राइभेट ल भनिन्छ, इन्डिभिजुअल एन्ड ल। ओके, त्यसपछि अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर 53। क्वेसन नम्बर 53मा के छ भने जस पब्लिसियन रिफर्स टु डर भन्ने छ। यो जस पब्लिकन अथवा जस पब्लिसियन रिफर्स टु के हो भने यसले चाहिँ के कुरालाई रिफर गर्छ भन्यो भने यो चाहिँ अहिले हाम्रो टर्म होइन, यो इङ्ग्लिस टर्म होइन, यो पुरानो रोमनतिरको टर्म हो, रोमन टर्मिनोलोजी, ल्याटिन टर्मिनोलोजी हो यो। त्यो टर्मिनोलोजीमा चाहिँ त्यति बेला अहिलेको पब्लिक ललाई चाहिँ त्यति बेला जस पब्लिकन भनेर भनिन्थ्यो है। तपाईँहरूले बुझिसक्नुभयो जस पब्लिकन भनेको के हो त, पब्लिक ल हो। ओके, अब त्यसपछि अरू कुरा पछि आउँछ, अरू केही जान्न पर्दैन। अहिले जस पब्लिकन भनेको पब्लिक ल भनेर बुझ्नुहोस्। पब्लिक लले इन्डिभिजुअल र स्टेटहरूको रिलेसनलाई मेन्टेन गर्छ, प्राइभेट ल इन्डिभिजुअल र इन्डिभिजुअलको रिलेसनलाई मेन्टेन गर्छ। Next question we have question number 54, जहाँ चाहिँ which of the following law regulate the relations of states भन्ने छ। राज्यहरूको भनेको स्टेट्स भनेको तलका मध्ये कुन लले चाहिँ राज्यहरूको रिलेसनलाई मेन्टेन गर्छ भनेको छ। कुन लले चाहिँ राज्यहरूको रिलेसनलाई मेन्टेन गर्छ? अभियसली यसको एन्सर चाहिँ राज्यहरूको रिलेसनलाई मेन्टेन गर्ने ल भनेको चाहिँ पब्लिक इन्टरनेसनल ल हो। हुन त प्राइभेट इन्टरनेसनल ल पनि त्यस्तै त्यस्तै हो, तर प्राइभेट इन्टरनेसनल लले राज्य राज्यभित्रका नागरिक नागरिकको रिलेसनलाई मेन्टेन गर्छ प्राइभेट इन्टरनेसनल लले भने पब्लिक इन्टरनेसनल लले चाहिँ देश देशको, नेपाल र भारतको विवाद भयो भने कुन ल आकर्षित हुन्छ त, पब्लिक इन्टरनेसनल ल। ओके, त्यसपछि क्वेसन नम्बर 55 छ हामीसँग। क्वेसन नम्बर 55मा चाहिँ the punishment to civil law are mostly relation to the, यो चाहिँ सिभिल क्रिमिनल कोडबाट पनि आउने क्वेसन हो, यहाँ पनि आउँछ। जस्तो सिभिल लमा चाहिँ पनिसमेन्ट के हुन्छ भने, जस्तो हामीसँग के छ, दुईवटा ल छ। हामीसँग कतिवटा ल छ भने दुईवटा ल छ। त्यो दुईवटा लमा चाहिँ एउटा ल भनेको क्रिमिनल ल हो एन्ड अर्को ल भनेको के हो त, सिभिल ल हो। अनि त्यसपछि अब क्रिमिनल लमा पनिसमेन्ट के हुन्छ भन्नुहुन्छ भने है, क्रिमिनल लमा पनिसमेन्ट के हुन्छ भन्नुहुन्छ भने इम्प्रिजनमेन्ट हुनसक्छ। इम्प्रिजनमेन्ट भनेको कैद भनेको कारागार भनेको है त, कैद भनेको डेथ पेनाल्टी हुनसक्छ, मृत्युदण्ड हुनसक्छ, कोर्रा लाउने हुनसक्छ, यातना दिने हुनसक्छ, कम्पन्सेसन क्षतिपूर्ति हुनसक्छ। तर सिभिल केसमा चाहिँ always there will be fine हुन्छ है त। सिभिल केसमा चाहिँ फाइन एन्ड कम्पन्सेसन हुन्छ, मोस्टली फाइन हुन्छ, कम्पन्सेसन सर्टेन केसहरूमा कम्पन्सेसन। भनेपछि के बुझ्न पर्यो भने अब सिभिल कोड र क्रिमिनल कोडबाट यो दुईवटा क्वेसन मध्ये एउटा त फिक्स आउने हो, आउँछ फिक्स। सो के बुझ्नु पर्यो, सिभिल लमा सिभिल कोडको मा चाहिँ एज अ पनिसमेन्टको रूपमा के हुँदो रहेछ त, फाइन एन्ड कम्पन्सेसन हुन्छ। क्रिमिनल लमा त के हुन्छ त, इम्प्रिजनमेन्ट, कम्पन्सेसन, त्यसपछि फाइन, सबै कुरा हुन्छ। ओके, त्यसपछि then the next questions we have question number 56, which is about the law which defines rights and duties is dot. त्यस्तो कानुन जसले राइटलाई, अधिकार र कर्तव्यलाई चाहिँ डिफाइन गर्छ, अधिकारलाई पनि र कर्तव्यलाई पनि डिफाइन गर्छ भने त्यो कानुनलाई के भनिन्छ त? मैले हिजो पनि भनेको छु, सब्सट्यान्टिभ ल। कतिको याद गर्नुभएको छ? प्रोसिड्युर ल भनेको छु मैले, नामैमा प्रोसेस छ, प्रोसेस PROCESS थपिदियो भने प्रोसिड्युर लले चाहिँ प्रोसेसको बारेमा व्यवस्था गर्छ, सब्सट्यान्टिभ लले चाहिँ राइट एन्ड ड्युटिज डिफाइन गर्ने काम गर्छ। त्यसपछि हामीसँग क्वेसन नम्बर 57 छ। क्वेसन नम्बर 57, क्वेसन नम्बर 57ले के भन्छ भन्नुहुन्छ भने procedure law is taken as means of dot dot dot. मैले भनेको थिएँ प्रोसिड्युर लले, प्रोसिड्युर लको नेपाली मिनिङ हुन्छ कार्यविधि कानुन। कार्यविधि कानुन भनेको चाहिँ कार्य भनेको काम, विधि भनेको तरिका, कार्य गर्ने तरिकाको व्यवस्था गर्ने कानुन कार्यविधि कानुन हो। त्यसपछि प्रोसिड्युर ल चाहिँ के को मिन्सको रूपमा लिइन्छ? मिन्स भनेको साधन है, इन्स भनेको साध्य। अब मिन्स भनेको साधन, इन्स भनेको साध्य भनेपछि कुरा के बुझ्नु पर्यो भने अब प्रोसिड्युर ल के को मिन्सको रूपमा लिइन्छ भन्नुहुन्छ भने सब्सट्यान्टिभ लको मिन्सको रूपमा के ललाई लिइन्छ? प्रोसिड्युर ललाई लिइन्छ। यति कुरा बुझ्नु पर्यो। भनेपछि substantive law is the end and procedure law is means. मैले अरू सबै कुरा भने, law of nation, practical law, criminal law सबै कुरा भने। ओके, एउटा कुरा याद गर्नु होला, जस नेचुराले भन्ने एउटा पछि टर्मिनोलोजी आउनेवाला छ, त्यसलाई चाहिँ ल अफ नेसन भनेर भनिन्छ है त। जस नेचुराले भन्ने टर्मिनोलोजी आउनेवाला छ, त्यसलाई चाहिँ के भनिन्छ त? ल अफ नेसन भनेर भनिन्छ। यो पछि याद गर्नु होला, अहिले म जस्ट तपाईँहरूलाई चाहिँ हिन्ट मात्रै दिएँ। ओके, त्यसपछि क्वेसन नम्बर 58 छ हामीसँग। क्वेसन नम्बर 58, 58 नम्बरको क्वेसन छ। Which of the following the law has not binding force in? तलका मध्ये कुन चाहिँ कानुनको कुनै पनि देशमा बाध्यात्मक शक्ति हुँदैन, बाध्यकारी हुँदैन? यसको मतलब तलका मध्ये कुन चाहिँ कानुन चाहिँ बाध्यात्मक छैन कुनै पनि देशमा भनेपछि म्युनिसिपल ल भनेको बाध्यात्मक हुन्छ, नेचुरल ल जुनसुकै देशमा पनि बाध्यात्मक हुन्छ, नन अफ the above हुने कुरै भएन। So the final and the right answer is decisions of the foreign court. यो भने के हो भन्नुहुन्छ भने decisions of the foreign court भनेको चाहिँ विदेशी अदालतहरूको फैसला भनेको। अब त्यो भनेको के भने जस्तो इन्डियाको कोर्टले, भारतको अदालतले केही कुरा डिसाइड गर्यो भने नेपालमा चाहिँ भारतको कोर्टले गरेको डिसिजन नेपालमा मान्नै पर्छ भन्ने केही पनि नियम छैन है। नेपालमा मान्नै पर्छ भन्ने नियम छ त? छैन। सो के हुन्छ भने अन्य विदेशी देशहरूको कोर्टको अथवा विदेशी कोर्टहरूको डिसिजनलाई चाहिँ हामी बाइन्डिङ रूपमा मान्दैनौँ। ओके, then next question, हामीसँग नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा के छ भने who abolished Sati and slavery system? कसले चाहिँ सती प्रथा र दास प्रथालाई अन्त्य गरेका हुन् भन्ने छ। यसको त तपाईँहरू सबैलाई सजिलो एन्सर आइहाल्छ, चन्द्र शमशेरले सती प्रथा र दास प्रथालाई चाहिँ के गरेका हुन् त? अन्त्य गरेका हुन्। यो पनि भइहाल्यो। ओके, त्यसपछि तपाईँहरूलाई एउटा चाहिँ काम दिन्छु, तपाईँहरू चाहिँ दिमागमा एउटा चाहिँ राख्नु होला, यसको डेट चाहिँ याद गर्नु होला है, तपाईँहरू यो चाहिँ खोज्नु होला। ओके, मैले भनिनँ है, 86 86 87तिर जस्तो लाग्छ। सो सती प्रथा र दास प्रथा चाहिँ चन्द्र शमशेरले कहिले उन्मूलन गरेका हुन्, त्यो कुरा चाहिँ खोजेर ल्याउनु होला। हामी तपाईँहरूलाई म भोलि यो सोध्नेछु। सो अरू कुरा केही पनि पर्दैन, एउटा कुरा याद गर्नु होला यहाँबाट, यतिभरिबाट एउटा अप्सनको एउटा एकदम इम्पोर्टेन्ट अप्सन छ यहाँ, राम शाह है। न्याय नपाए गोर्खा जानु भन्ने एउटा प्रिन्सिपल कसको थियो त? राम शाहको प्रिन्सिपल थियो। सो राम शाहले के भनेका थिए त? न्याय नपाए कहाँ जानु त? गोर्खा जानु भन्ने प्रिन्सिपल, विद्या नपाए काशी जानु भन्ने प्रिन्सिपल। र अर्को मेन कुरा यहाँ तपाईँहरूलाई आउने मेन कुरा भनेको चाहिँ के हो त? यहाँ सबैभन्दा मेन कुरा आउने भनेको चाहिँ तपाईँहरूलाई राम शाहको त्यो थिति थियो, त्यो चाहिँ आउँछ है। त्यो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ यो थितिहरू 27वटा थितिहरू कसले बसाले भनेर चाहिँ आउँछ। ओके, यो कुरा पनि भयो। त्यसपछि क्वेसन नम्बर 60 छ हामीसँग। क्वेसन नम्बर 60मा के छ भने हामीसँग which law is related to effective functioning of administration of government? कुन चाहिँ लले चाहिँ राज्यको अर्थात् सरकारको प्रभावकारी कामको लागि लागू हुन्छ, कुन चाहिँ लले चाहिँ राज्य अर्थात् सरकारको प्रभावकारी कामसँग डिल गर्छ भन्ने क्वेसन छ। सो अभियसली यसको एन्सर एडमिनिस्ट्रेटिभ ल हो, गभर्मेन्ट ल भन्ने हुँदैन, टर्ट ल पनि होइन। प्रशासनिक कानुनले चाहिँ प्रशासन सम्बन्धीको विषयहरूलाई हेर्छ, प्रशासन कसरी चलाउने र एडमिनिस्ट्रेसन कसरी चलाउने, एडमिनिस्ट्रेसनलाई कसरी रन गर्ने, कसरी म्यानेज गर्ने, त्यो सबै कुराको हेर्ने ललाई चाहिँ हामी के भन्छौँ त? एडमिनिस्ट्रेटिभ ल भनेर भन्छौँ।
ओके, अनि त्यसपछि त्यो माथिको चन्द्र शमशेरवालामा चाहिँ नेपाली इङ्ग्लिस दुइटै डेट एड गर्नु होला है, एउटा मात्रै डेट एड गरेर हुँदैन, नेपाली इङ्ग्लिस दुइटै डेट एड गर्नु होला, दुइटै गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। ओके, त्यसपछि क्वेसन नम्बर 61तिर गएमा, 61मा के छ भने which of the following the law is known as general law. तलका मध्ये कुन चाहिँ ललाई चाहिँ जेनरल ल भनिन्छ, अर्थात् सामान्य कानुन भन्नाले चाहिँ तलका मध्ये कुन चाहिँ कानुन सामान्य कानुन हो भन्ने क्वेसन छ। त्यो सामान्य कानुन भनेको चाहिँ कस्तो भन्दाखेरि अब constitution is the fundamental law. Constitution भनेको सामान्य कानुन होइन, मुख्य कानुन हो, मेन कानुन हो, फन्डामेन्टल मौलिक कानुन हो, सुप्रिम कानुन हो, सर्वोच्च कानुन हो। एक्ट्स भनेको चाहिँ स्पेसिफिक ल हो, स्पेसियल ल हो है, किनभने सबै एक्ट स्पेसियल ल नहुन सक्छ, तर पनि सर्टेन एक्टहरू स्पेसियल ल। स्पेसियल ल भनेको चाहिँ त्यस्तो ल जसले चाहिँ एउटा स्पेसिफिक क्राइटेरिया मात्रै हेर्छ, त्यसलाई स्पेसियल ल भन्छ। अब मुलुकी कोड भनेको चाहिँ जेनरल ल हो है त। मुलुकी कोड भनेको अर्थात् मुलुकी ऐन पनि हुनसक्छ यसको ठाउँमा, मुलुकी कोड पनि हुनसक्छ। मुलुकी code are general law of Nepal. यो आउँछ, यो क्वेसन लगभग फिक्स हो है, किनभने अहिले कोडबाट नयाँ करिकुलम आएको छ, नयाँ करिकुलमबाट आउँदा चाहिँ यो क्वेसन लगभग फिक्स आउँछ, त्यही भएर यो क्वेसन चाहिँ याद गर्नुहोस्। Now question number 62 छ हामीसँग। 62मा के छ भने which law blended with criminal and civil law है। यो भनेको मतलब के हो भने कुन चाहिँ ल सिभिल ल र क्रिमिनल लसँग बाँझिएको छ भनेको हो है। तलका मध्ये कुन चाहिँ law civil law and criminal, private law होइन, क्रिमिनल ल होइन, एडमिनिस्ट्रेटिभ ल होइन, यसको सही आन्सर हो टर्ट ल है त। अब टर्ट ल किन बाँझिएको छ भन्नुहुन्छ भने है, टर्ट ल त्योभन्दा पहिला त अब तपाईँहरूलाई त टर्ट ल नै थाहा छैन है। टर्ट ललाई तपाईँहरूलाई त टर्ट ल थाहा छैन। टर्ट ल भनेको कस्तो भन्नुहुन्छ भने न त सिभिलतिरको न क्रिमिनलतिरको ल हो क्या। जस्तो सिभिल लले के गर्छ भने त्यो प्रोपर्टी सम्बन्धीका कुरा, हक अधिकार सम्बन्धीका कुरा, हक दायित्वको कुरा, अब्लिगेसनका कुरा है, यो कुराहरूलाई चाहिँ सम्पत्ति सम्बन्धी, करार सम्बन्धी, पारिवारिक कुराहरू, सम्बन्ध विषय सम्बन्धी कुराहरूलाई सिभिल लले हेर्छ र सिभिल लमा पनिस हुन्छ फाइन। अनि त्यसपछि क्रिमिनल ल भनेको के हो भने फेरि क्रिमिनल लले त क्राइमहरू हेर्छ। क्रिमिनल लमा पनिसमेन्ट के हुन्छ त, क्रिमिनल लको इफेक्ट सोसाइटी एज अ होलमा हुन्छ। अनि क्रिमिनल लको पनिसमेन्टको रूपमा चाहिँ त्यहाँ इम्प्रिजनमेन्ट हुन्छ, कम्पन्सेसन हुन्छ, जेल हुन्छ। तर टर्ट ल भनेको त्यस्तो ल हो जहाँ नेचर चाहिँ क्रिमिनल ल प्रकृतिको हुन्छ, काम चाहिँ क्रिमिनल ल प्रकृतिको हुन्छ, तर त्यसको पनिसमेन्ट चाहिँ सिभिल ल प्रकृतिको हुन्छ है। फर एन इक्जाम्पल जस्तै सुन्नुहोस्, एउटा मान्छेले घर बनाइरहेको छ, 5 तलामा त्यसले चाहिँ घरको वाल भित्ता लगाइरहेको छ, वाल लगाइरहेको छ र घरको साइडमा चाहिँ बाटो छ, तलबाट बाटो मान्छे हिँड्दैछ। अनि अनफर्चुनेटली दुर्भाग्यवश के भयो भने एउटा इट्टा तल खस्यो, त्यसले गर्दा मान्छेलाई चोट लाग्यो, तलको मान्छेलाई चोट लाग्यो। अब यहाँ के गर्ने त? चोट लागिसकेपछि अर्थात् मानिलिउँ मरि नै गयो, अर्थात् चोट लाग्यो। अब यदि क्रिमिनल लको पर्सपेक्टिभबाट जाने हो भने त त्यसरी गऱ्यो भने चोटपटक भयो, अङ्गभङ्ग भयो, चोटपटक भयो भने जेल जानुपर्छ। त्यसको इन्टेन्सन त्यसलाई मार्ने थिएन, चोटपटक लाउने थिएन। क्रिमिनल लले अलवेज इन्टेन्सन खोज्छ, मनसाय के छ भन्ने कुरा खोज्छ। अब भनेपछि अनि त्यसमा के हुन्छ त, त्यो सिभिल प्रकृतिको त हुँदै होइन फेरि। अब अलिकति नेग्लिजेन्स होला, लापरवाही होला, हेलचेक्राइ होला, त्यो कारणले गर्दा गरेको हुनसक्छ, थाहा नपाइकन त्यहाँ मान्छे छ भन्ने नै थाहा छैन उसलाई। हो, यस्तो केसमा चाहिँ के हुन्छ त, कम्पन्सेसन हुन्छ, कम्पन्सेसन मात्रै हुन्छ। सो नेचर चाहिँ क्रिमिनल प्रकृतिको भयो। यदि कसैले इन्टेन्सनली माथिबाट ढुङ्गा खसाएर तल हान्यो भने त्यो इन्टेन्सन भयो, त्यो जेल गइहाल्यो, त्यसलाई चाहिँ कारवाही भइहाल्यो क्रिमिनल अन्तर्गत। इन्टेन्सन छैन तर प्रकृति त्यो हो, त्यो भएर चाहिँ सिभिल प्रकृतिमा आयो। अर्थात् यो न सिभिल न क्रिमिनल, यो सिभिल हो कि क्रिमिनल हो भन्ने विषयमा चाहिँ विभिन्न विद्वानहरूको आफ्नै राय छ, आफ्नै पर्सपेक्टिभ छ। त्यही कारणले गर्दा चाहिँ यसलाई के भनिन्छ त, यसलाई चाहिँ के भनिन्छ त, बाँझिएको कानुन अर्थात् विवादास्पद कानुन भनेर चाहिँ भनिन्छ, विवादको कानुन भनेर चाहिँ भनिन्छ। ओके, दुईटा क्वेसन मात्रै गरेँ मैले। अब क्वेसन नम्बर 63, क्वेसन नम्बर 63 अर्थात् 63मा के छ भने which of the following is main work of Itachapalli है। तपाईँहरूले थाहा पाउनु भएको छ, अहिले होइन, हाम्रो अलि पहिला हाम्रो यो कोडहरू आउनुभन्दा पहिला नै दुईवटा अदालतहरूको व्यवस्था हुन्थ्यो हाम्रो मल्लकालतिर, लिच्छवीकालतिर है। त्यहाँ चाहिँ के हुन्थ्यो भने एउटा इटाचपली, एउटा कोटलिङ्गी भन्ने अदालत हुन्थ्यो। त्यहाँ चाहिँ शाहकालतिर मल्लकालतिर चाहिँ यो चलिआएको हुन्थ्यो। अहिले हामीसँग कोर्ट छ। त्यहाँ चाहिँ अब इटाचपली र कोटलिङ्गी भन्ने हुन्थ्यो। कोटलिङ्गीले चाहिँ के कुरा हेर्थ्यो भने सिभिल केसहरूलाई हेर्थ्यो, यो इटाचपलीले चाहिँ क्रिमिनल केसहरूलाई हेर्थ्यो है त। इटाचपली भनेको चाहिँ यसको काम के हो त, सरी, एडमिनिस्ट्रेटिभ होइन, यसको काम administration of the criminal code है। क्रिमिनल केसेसहरूलाई चाहिँ हेर्ने काम कसले गर्थ्यो त? इटाचापेलीले। सिभिललाई कसले गर्थ्यो त? कोटलिङ्गीले। यो चाहिँ टिपेर राख्नु होला। ओके, यो भयो। अनि त्यसपछि यो त याद गर्नै पर्ने कुरा हो। त्यसपछि question number 64, we have question number 64। 64मा के छ भने चाहिँ how many words are there in national anthem? यो त कन्स्टिट्युसनबाट आउने क्वेसन पनि हो। हाम्रो राष्ट्रिय गानमा कतिवटा शब्द छन् है? हाम्रो राष्ट्रिय गानमा कतिवटा शब्द छन्? एकदम विवादात्मक क्वेसन हो यो पनि। यसको सही आन्सर हो 45वटा शब्द छन् हाम्रो राष्ट्रिय गानमा।